ल साथीहरू, आज चाहिँ हामी यहाँ भान्टाको पकौडा अनि खुर्सानी, भेडे खुर्सानीको पकौडा, अनि यहाँ छ चिप्ले भिन्डी, आलु, बोडीको ग्रेभी, अनि यहाँ चाहिँ भान्टाको पकौडा बनाउन आँटेको है साथीहरू मैले। भान्टाको तरुवा। हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चो सन्चै छु भन्दै मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला। आज चाहिँ खानामा चाहिँ छ यहाँ मिक्स तरकारी, बोडी, भान्टा, तिते करेला, चिप्ले भिन्डी, आलु सबै मिसाएको, अनि भान्टा अनि सिमला मिर्च भन्छ हो त्यसको, अनि आलु चप छ, अनि यहाँ भिन्डी र आलु फ्राई, यहाँ आँपको अचार, प्याज, सधैँको जस्तो भात। ल सुरु गरेँ है त मैले साथीहरू। अब चाहिँ ढिला नगरी सुरु गरेँ। कुन चाहिँ घामस कम भयो? ल लिएँ त।
दामी। घामले ट्याङ ट्याङ गरेर कि। प्याज खानु नि।
सुँगुरहरू कराएको आज साथीहरू। पल्लोपट्टि सुँगुर फराउँदा के गर्नु थाल्यो। यो आलु चप चाहिँ मेरो छोराको फेभरेट हो, उसले आफैले पनि बनाएर खान्छ। मिसिङ हिम, मेरो छोरालाई मिस गर्दैछु म आलु चप पकाएर। उसले आफै पकाउँछ अनि खान्छ। आलु चप चाहिँ प्याजी पनि खान्छ खान्छ, तर उसले त्यति मिठो गरेर खाँदैन। अहिले बिहानै पकाएको, अलिक यो चाहिँ क्रन्चिनेस चाहिँ हराएछ, क्रुम क्रुम हन्।
ल साथीहरू, आजको खाना चाहिँ मैले एकदम इन्जोय गरेर खाएँ। हजुरहरूले हेर्नु गरेर कतिको इन्जोय गरेर हुन्छ भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again in next video.